नमस्ते, गुड मर्निङ सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई फेरि पनि स्वागत छ 173औँ दिनको शुभ बिहानीमा शुभ समाचारबाट। यो ढलानको लागि फर्मा फ्रेमहरू सेट गर्ने क्रममा हाम्रो भाइहरू। यो चाहिँ प्यानल फाउन्डेसनको लागि यहाँ अब यो ढलानको लागि रेडी हुँदै गरेको यो फाउन्डेसन। दर्शकबिन, यो हाम्रो त्रिवी क्रिकेट मैदानमा अवस्थित एकमात्र पावर हाउस, जेनेरेटर हाउस र एकदमै पावरफुल हाउस भने यसमा अहिले ढलानको काम सुरु भइरहेको र मौसमले च्यालेन्जमाथि च्यालेन्ज गर्दै आइरहेको छ भने ढलानको काम चाहिँ अलिकति बाँकी रहेको, यो चाहिँ अन्तिममा गरेको ढलानलाई प्लास्टिकले पनि कभर गरिएको देख्न सकिन्छ भने अहिले एकदम चुनौतीपूर्ण बन्दै आइरहेको यो त्रिवी क्रिकेट मैदानमा यो वर्षाले बाधक पुर्याएको देख्न सकिन्छ। दर्शकबिन, एकदम कलरफुल कुर्सीमाथि कलर लगाएर झन् एकदमै चम्किने र सुन्दर आकर्षक देखिनेवाला छ यो इस्टजोनतिरको प्यारापिट बिल्डिङ। साथै दर्शकबिन, जुन यो हाम्रो यता यो 60,000 स्क्वायर फिटको यो छेउतिरको यो रुखहरू छ, यसमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मुनितिर पुरै कटान भएको छ र माथितिर चाहिँ एकदमै यत्रो अग्लो अग्लो रुखहरू छ भने यो रुखहरूको पनि समयमै व्यवस्थापन र समयमै यतातिर ध्यान जानुपर्ने हुन्छ। वन विभागदेखि लिएर यो टियु मैदानको क्यान सँगसँगै यो टियु युनिभर्सिटीको समयमै यो ध्यान गएन भने यो रुखहरू पनि भसक्कै पानी परेको बेला यो ढल्न सक्ने एकदम उच्चतम सम्भावना छ। र यो यतादेखि यो कटान भएको साथै एउटा रुख त अब सुकिसकेकै अवस्था छ र यो साइडतिरको यो धेरै रुखहरू चाहिँ सोच्नुपर्ने हुन्छ समयमै। यो जुन हाम्रो 5 नम्बर यो फाउन्डेसन छ फ्लड लाइटको, त्यसको साइडतिर पनि 3-4वटा रुखहरूको साइडमा चाहिँ निकै नै माटो कटान भइसकेको छ भने यस्तै दिनौँ वर्षा र 5-6 दिनको लगातार वर्षाले यो रुखहरूले क्षति गर्न सक्छ यो प्याराफिटतिरको कुर्सी जडान सम्पन्न ब्लकहरूमा। दर्शकबिन, यो हाम्रो इस्ट जोन पछाडिको यो भाग भने अहिले यसमा यो बिमहरूदेखि लिएर भर्याङहरू चाहिँ सम्पूर्ण कामहरू चाहिँ यसमा प्लास्टरको काम भइरहेको छ भने यता सरसफाइको काम पनि सँगसँगै भएको देख्न सकिन्छ। यो सम्पूर्ण भाग चाहिँ सरसफाइ गरेर सकिसकेको छ भने यो जुन हाम्रो पछाडिपट्टिको यो बिम छ, यो बिमहरू चाहिँ अब कलर गर्नुको लागि पनि यहाँ कलरहरू ल्याइसकेको भन्ने जानकारी तपाईँहरूमाझ मैले गराउन चाहेँ। यो सुन्दरमाथि सुन्दर, आकर्षकमाथि आकर्षक देखिने यो प्यारापिट बिल्डिङ, यसमा झन् अब कलर लगाएपछि यो टाढैबाट चम्किने र एकदमै सुन्दर आकर्षक देखिने त अवश्य छँदैछ। त्यही माथि अब यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ केही भागमा अब यसमा यो प्लास्टर गर्ने काम बाँकी छ भने यसमा खटहरू माथेर प्लास्टरको काम चाहिँ कन्टिन्यू भएको छ भने जुन यो हाम्रो यतातिर भुइँ एरिया छ यो पनि सरसफाइको काम सँगसँगै यसमा पनि प्लास्टर हुनेछ भने अब यसमा कसैले ड्रेसिङ रुम, कसैले अब जर्सी पसलहरू अन्य के के बनाउने भन्ने पनि कुरा आइरहेको छ। त्यो चाहिँ अब यकिन भएको छैन क्यानले के गर्छ, त्यो अब यो फिनिसिङ भएपछिको कुरो भयो। अहिले यसमा सम्पूर्ण कामहरू सँगसँगै भइरहेको यहाँ तपाईँहरू माझ मैले देखाउन चाहेँ। जुन हाम्रो यो भर्याङहरू छ, यो भर्याङ पनि अहिले यो प्लास्टरको काम सुरु भइसकेको छ भने यो गर्दा गर्दै अन्य कामहरू पनि निकै नै भएको एकदमै छिटो र एकदमै तीव्रताका साथ अगाडि बढिरहेको यो इस्ट जोनतिर पछाडिपट्टिको दृश्य जुन यो अब दर्शकबिन तपाईँहरूले यो देखिरहेको प्लास्टर सम्पन्न ब्लकहरू छ, यसमा कलर गर्नुको लागि पनि खटहरू बाँधिसकेको साथसाथै टिम अगाडि जुटिसकेको यो तपाईँहरूमाझ जानकारी गराउन चाहे। बाटो एकदमै हिलामे र यो हाइमास्ट पोलको जुन यो फेदमा बस्ने यो हेभी पोल छ, यसलाई चाहिँ 3 नम्बर फाउन्डेसनसम्म ओसार्न नसकेको कारणले गर्दा यो गेट बाहिर नै जुन हाम्रो यो कन्स्ट्रक्सनको माथिल्लो प्यारापिटतिरको मेन गेट छ, त्यताको यस साइडमा राखेको देख्न सकिन्छ भने अब मौसम चाहिँ राम्रो भएको खण्डमा अलि बाटो चाहिँ सुकेको बेला चाहिँ यो हाइमास्ट पोल सारिनेछ फाउन्डेसन नम्बर 3 मा। यसमा अहिले रेलिङहरू चाहिँ सम्पूर्ण रेलिङको काम सम्पन्न भइसकेको छ भने यो रेलिङ चाहिँ अहिले एफ ब्लकदेखि बी ब्लकसम्म नै कम्प्लिट भइसकेको छ र अहिले यो वेल्डिङ गरेको भागमा चाहिँ चिल्याउने काम भइरहेको छ। यो रेलिङतिरको अपडेट। एउटा कुर्सी त उल्टा फर्किएको छ त यो आज।
यदि पाँचौं बलमा 2 रन लिएको भए अन्तिम बलमा नेपाललाई जितका लागि 2 रन चाहिने अवस्था रहेको थियो। 1 रन आउँदा खेल सुपर ओभरमा जान्थ्यो, तर आरिफले आफूलाई भर नगर्दा दिपेन्द्रले अन्तिम बल 3 रन लिनुपर्ने कठिन।
दर्शकवृन्द, जुन हाम्रो यो फ्लड लाइटतिरको अहिले काम एकदमै तीव्र गतिमा अग्रतामा निरन्तर चलिरहेको छ भने यो अस्ति 2 दिनदेखि चाहिँ यो हरेक फाउन्डेसनमा रहेको यो केबलहरू टेस्ट गर्ने काम भइरहेको छ भने अहिले सम्पूर्ण केबलहरू टेस्ट गरिसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो केबल टेस्ट गरिसकेपछि यसरी यसलाई कभर गरिएर राखिएको छ। दर्शकवृन्द, जुन हाम्रो यो हाइमास्ट पोलहरू छ यो हरेक फाउन्डेसनमा अहिले राखिसकेको अवस्था छ भने 1 नम्बर फाउन्डेसनबाट चाहिँ अब पर्सि सोमबारदेखि चाहिँ जडानको कार्य अगाडि बढाउने भनेर यसरी यो जडान हुने ठाउँमा एक ग्राभेल गरेर यसलाई रोलर गरेर समाएर प्लास्टिकले तिरपालले कभर गरेर राखिएको छ भने एकदमै मौसम चाहिँ अहिले एकदमै च्यालेन्जमाथि च्यालेन्ज दिइरहेको यो मौसमले अहिले फ्लड लाइट कम्पनीलाई चाहिँ धेरै गाह्रो परिरहेको छ। अब सम्पूर्ण सामानहरू आइपुगेसँगै अहिले अब जडानको लागि मौसमले नै साथ दिनुपर्ने हुन्छ। यत्रो यत्रो एकदमै हेभी सामानहरू, हेभी पोलहरू भने त्यसको लागि यहाँ सकेसम्म फ्लड लाइट कम्पनीले चाहिँ यसरी यो समयको भागलाई कभर गरिएको छ र अब अलिकति मौसमले साथ दिएको खण्डमा यो जडानको काम हुनेछ। यो पिस बाई पिस यो पोलहरू जोडेर त्यसपछि अनि एकैचोटि उठाइनेछ एकदमै हेभी ठुलो क्रेनले भने अहिले अब फ्लड लाइटको काम सुचारू हुन र अगाडि बढ्नलाई सबैभन्दा मुख्य भनेको मौसमले साथ दिनुपर्ने हुन्छ र अन्य सामानहरू चाहिँ यहाँ आइपुगेको छ। हाम्रो प्यानल फाउन्डेसनदेखि लिएर केबलिङ अन्डरग्राउन्ड भइसकेको छ, फाउन्डेसनहरूमा केबल टेस्टहरू सब सकिसकेको छ, हाइमास्ट पोल पनि आइपुगिसकेको छ। साथै अब एउटा आउनु लाइट मात्र बाँकी हो भने अब यो पोलहरू जडान गर्दा गर्दै र यो उठाउँदासम्ममा हाम्रो सम्पूर्ण यो फ्लड लाइटहरू पनि आइपुग्नेछ। जुन हाम्रो यो फ्लड लाइटतिरको चाहिँ सामानहरू चाहिँ सम्पूर्ण सामानहरू बाहिरबाटै मात्र आउने भएको कारणले गर्दा पनि एकदम सकस छ भने नेपालबाट आउने सामान र नेपालबाट भ्याउने सामानहरूले पहिल्यै अब रडदेखि सिमेन्टदेखि लिएर फाउन्डेसनको काम चाहिँ एकदमै सोचेभन्दा समयमै भ्याएको थियो भने अहिले अब जति पनि यो सामानहरू छ यो सम्पूर्ण सामानहरू आउने हो बाहिरबाट भने त्यसको लागि एकदमै मौसम पनि खराब, त्यहीमाथि अब नेपालको नीति नियम जुन हाम्रो पोलहरू पनि अब इन्डियाबाट आएर नाकामै 3 दिन 4 दिन रोकिदिन्छ भने अब यो त्यहीमाथि बाटो यस्तो छ, हिलाम्य छ, पुरै रिस्कीमाथि रिस्की छ फ्लड लाइट कम्पनीतिर भने त्यही पनि कामले चाहिँ एउटा अग्रता लिएकै देख्न सकिन्छ। दर्शकवृन्द, जति पनि हाम्रो यो हाइमास्ट पोल जडान हुने फाउन्डेसनहरू छ त्यो फाउन्डेसन प्रत्येक फाउन्डेसनबाट केबलहरूलाई अन्डरग्राउन्ड गरेर यहाँ पावर हाउससम्म ल्याएको छ भने यो सम्पूर्ण केबलहरूलाई चेक गरेर एउटा साइन दिएर प्लास्टिकले कभर गरिएर छोडिएको छ भने अहिले जुन यो त्रिवी क्रिकेट मैदानमा वर्षा बाहेक यो पानीले हिलो बाहेकको हुनुपर्ने काम सम्पूर्ण कामहरू चाहिँ फ्लड लाइटतिरको कामहरू एकदम छिटो छरितो र एकदमै तीव्रता पाएको छ भने अब यो जडानको लागि चाहिँ एकदमै हेभी क्रेन हेभी वेट भएको कारणले गर्दा अलिकति सकस पर्न गइरहेको छ फ्लड लाइटतिरको टिमलाई। खैरो कुर्सीको एकदमै पावरफुल दृश्य।
दर्शकबिन, यो हाम्रो इस्ट जोनतिरको एकदमै सुन्दर आकर्षक देखिएको प्यारापिट बिल्डिङ भने यसमा अहिले ढकमक्क कुर्सीहरू जडान भइसकेसँगै यसमा रेलिङको कामले चिल्याउने कामले पूर्णता पाउँदै आइरहेको छ भने कुर्सी जडान पनि अन्तिम चरणमा आइपुगेको यो हाम्रो इस्ट जोनतिरको एकदमै सुन्दर र आकर्षक देखिने प्यारापिट बिल्डिङ एकदमै सुन्दरतामाथि सुन्दरता झल्काउँदै आइरहेको यो प्यारापिट बिल्डिङमा कुर्सी जडानको काम सम्पन्न भइसकेको र अलिकति फिनिसिङको मात्र काम बाँकी छ भने अन्य कामहरू यसमा धमाधम वेल्डिङ, यो वेल्डिङ गरेको भागमा चिल्याउने साथसाथै माथितिर भर्याङको कामदेखि अन्य कामसम्म चाहिँ सँगसँगै भएको देख्न सकिन्छ। यो इस्ट जोनतिरको सुन्दर र आकर्षक प्यारापिट बिल्डिङ। दर्शकबिन, यो हो यो ब्लक भने यो ब्लकदेखि सी ब्लकसम्म कुर्सी जडान सकिएसँगै साइडतिरको रेलिङको काम पनि सकिसकेको र अहिले यो रेलिङको भागमा कुनै कुनै भागमा वेल्डिङ गरेको भागमा चाहिँ चिल्याउने काम भइरहेको छ भने अब बी ब्लकदेखि चाहिँ आजबाट कुर्सी जडान भन्ने जानकारी पाएका थियौँ भने त्यो पनि सामान आइपुगेको खण्डमा हिजो सामान आइपुग्ने भन्ने जानकारी थियो, तर हिजो पानीले गर्दा चाहिँ त्यसपछि हामीले अपडेट लिन सकेका छैनौँ भने अब यो कुर्सी जडानको सामान आइपुगेको खण्डमा आजदेखि यो बी ब्लकबाट पनि कुर्सी जडानको काम भट्टाभट अगाडि बढ्ने जानकारी तपाईँहरूमा। एकदमै सुन्दर आकर्षक यो भरिभराउ कुर्सी जडान सम्पन्न ब्लकहरू जुन सी ब्लकसम्म कुर्सीले कम्प्लिट र पूर्णता पाइसकेको छ भने बी ब्लकदेखि चाहिँ अब भटाभट कुर्सी जडानको काम सुरु हुनेछ र अगाडि बढ्नेछ। दर्शकवृन्द, यो हाम्रो फ्लड लाइटतिरको काम पनि दिन प्रतिदिन एकदम तीव्र र उच्च गतिमा गइरहेको छ भने जुन हाम्रो यो फाउन्डेसनहरू प्यानल फाउन्डेसन बनाउने काम छ यो निरन्तर चलिरहेको छ र यो झन्डै 4वटा फाउन्डेसनको लागि कम्प्लिट भइसकेको छ भने आज 2वटा फाउन्डेसन फेरि ढलानको क्रममा छ। त्यसको लागि बिहानैदेखि यहाँ टिम पनि जुटिसकेको तपाईँहरूलाई मैले देखाउन चाहे। बिहानैदेखि यहाँ एउटा जनशक्ति सुरु भइसकेको छ यो ढलानको लागि र ढलान सम्पन्न ब्लकहरूमा फेरि यो माथि उठाउनुको लागि एकदमै यहाँ खटिसक्नु भएको हाम्रो भाइराजाहरू बिहानैदेखि एकदमै तीव्र र द्रुत गतिमा काम सञ्चालन भइरहेको छ यो फ्लड लाइटतिरको नयाँ अपडेट। दर्शकवृन्द, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण क्रिकेट प्रेमी खेल प्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै जुन मैले यो तपाईँहरूलाई देखाइरहेको छु यो सी ब्लकदेखि यो ब्लकसम्मको यो साइडतिर भएको रुखहरू, यसको बारेमा पनि तपाईँको प्रतिक्रिया के छ त्यो कमेन्टमा गर्नुहोला र फेरि पनि अर्को अपडेट र नयाँ भिडियोका साथ फेरि पनि आउने नै छु। अहिलेलाई बिदा भए, सबैको दिन शुभ रहोस्। जय देश, जय खेल।